अचेलको मौसमलाई पनि मान्नुपर्छ, एकदमै अजब गजबको छ। धान रोप्ने बेलामा चाहिँ एकदमै सुक्खा खडेरी लाग्छ अनि धान काट्ने बेलामा चाहिँ यसरी लगातार झिमझिम पानी परिदिन्छ। अब अहिले चाहिँ किसानहरूको धान एकदमै लटरम्म पाकेको थियो, फलेको थियो, तर यो पानी हावाले चाहिँ लडाएर सब चौपट पारिदिएको छ, ओछ्यान बनाइदिएको छ। अनि धान लडाइदिएको छ, खेतमा पानी जमाइदिएको छ, सुकेको खोलालाई बढाइदिएको छ, अनि फेरि बढेको खोलाले कतिको घरबार डुबाइदिएको छ, बगाइदिएको छ। अनि यतिखेर भने अब कोही किसानहरूले के गर्छन् भने छिट्टो धान काटेर त्यसमा कि त आफ्नो बाँझो खेतहरूमा अहिले आलु, कोपी, लसुन, प्याज अनि बैगुन, टमाटर रोपेको हुन्छ, त्यो सबै तर यो पानी लगातार पानी परेर डुबाएर बिगारेर सब चौपट पारिदिएको छ। अनि जस्तै ठुलो कम्पनीहरू बिजनेसहरूमा चाहिँ अब बिगार भयो भने, केही घाटा भयो भने इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दिन्छ। तर हामी किसानहरू चाहिँ अब यसरी बर्बाद भयौँ भने, बिगार भयो भने क्षतिपूर्ति कसले दिन्छ त? सरकारले? सरकारको त आशै नगरौँ, किनभने अब केही वर्ष अगाडि यसरी नै हाम्रो धान चाहिँ पुरै लडेको थियो। अनि के भनेको थियो वार्ड कार्यालयले, यहाँ नाम टिपाउनु, पछि सरकारले क्षतिपूर्ति दिन्छ, तर पछि भुत्रो पनि क्षतिपूर्ति दिएन, केही दिएन। अनि त्यही भएर चाहिँ अब यस्तो अप्ठ्यारो बिगार भएर बर्बाद भएर चाहिँ नेपालको युवाहरू विदेश जान बाध्य हुन्छन्। अनि हाम्रोतिर चाहिँ एकदमै बिगार पारेको छ यो पानीले। तपाईँहरूको चाहिँ के कस्तो बिगार पारेको छ भने कमेन्टमा भन्नुहोला। त भेट हुनेछ अर्को भिडियोमा। धन्यवाद।